दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म पर्साको वीरगञ्ज भन्ने ठाउँमा छु र अहिले चाहिँ जाडो महिना छ र जाडो महिनाको बेलामा चाहिँ विभिन्न प्रजातिको सर्पहरू चाहिँ घाम ताप्नको लागि चाहिँ बाहिर निस्किन्छ र त्यो मध्ये चाहिँ धेरै जस्तो देखा पर्ने भनेको चाहिँ गोवन सर्प, जसलाई चाहिँ कमन कोब्रा अथवा स्पेक्टिकल कोब्रा भनेर चाहिँ चिनिन्छ। र यो चाहिँ बाटो छ, ढलान गरेको बाटो, र ढलान गरेको बाटोको तल चाहिँ मुसाहरूले चाहिँ दुलो खनेको हुन्छ र त्यही दुलोमा चाहिँ सर्पहरू चाहिँ बस्छ र यस्तो जाडोको बेलामा चाहिँ घाम ताप्नको लागि चाहिँ बाहिर निस्किन्छ र सर्प चाहिँ उ त्यहाँनिर चाहिँ बाहिर चाहिँ निस्केर चाहिँ बसेको छ। र यो सर्पलाई चाहिँ पहिला म समाउन चाहिँ गइरहेको छु, त्यसपछि बल्ल तपाईँहरूलाई चाहिँ सर्पको बारेमा चाहिँ केही जानकारी दिनेछु। अब म चाहिँ यो सर्पलाई चाहिँ समाउन गइरहेको छु। यसले चाहिँ मुसा खाएर चाहिँ बसेको छ यो सर्पले चाहिँ। यो सर्प हेर्नु होला, एकदमै फुर्तिलो छ सर्प चाहिँ। र अहिले चाहिँ जाडो महिना छ, त्यही भएर चाहिँ यिनीहरू चाहिँ घाम ताप्नको लागि चाहिँ दिउँसो निस्किन्छ भनेदेखि गर्मीको महिनामा चाहिँ दिउँसो निस्किँदैन, राति मात्रै निस्किन्छ। हेर्नु होला, यो सर्पले चाहिँ यसरी चाहिँ टाउको चाहिँ फुलाउने गर्छ र यो चाहिँ भाग्ने मुडमा छ। यो सर्पले भन्छ, कतिजनाले भन्छ नि गोवन सर्पले मान्छेलाई लखाटेर टोक्छ भनेर, यो चाहिँ लखाटेर चाहिँ टोक्दैन, यो चाहिँ भाग्ने चक्करमा नै छ। हेर्नु, यो चाहिँ टोक्ने चक्करमा कहिले पनि पर्दैन। यसलाई कुल्ची ओऱ्यो भने बल्ल यसले चाहिँ टोक्छ, तर यत्तिकै चाहिँ सर्पले चाहिँ टोक्दैन है मान्छेलाई। र यसले मुसा पनि खाएको छ यहाँनिर चाहिँ, यसको चाहिँ यो पेट फुलेको छ। अनि यो सर्प चाहिँ यसरी चाहिँ घाम ताप्नलाई चाहिँ निस्केको बेलामा धेरैजनाले चाहिँ नाग भगवान भनेर चाहिँ पूजा गर्ने गर्छन् र दुधहरू लगेर चढाउने ओर्ने गर्छन्। यो चाहिँ गलत काम हो। के हुन्छ भनेदेखि यस्तो सर्पहरू चाहिँ गाउँघरतिर आयो भने चाहिँ मान्छेले चाहिँ मार्छन्, तर जङ्गल झाडीतिर खेततिर भयो भने चाहिँ नाग भगवान भनेर चाहिँ पूजा गर्छन् यसलाई। दाइ ल्याइदिनु न त्यो चकलेटको डिब्बाहरू केही, त्यो के अरे त्यसमा प्वाल बनाउनको लागि काँटीहरू ल्याइदिनु। र तपाईँहरूले कुरा बुझिहाल्नुभयो होला। यो चाहिँ प्रायः जस्तो चाहिँ जाडो महिनामा चाहिँ घाम ताप्नलाई चाहिँ बाहिर निस्किन्छ र बाहिर निस्केको बेलामा खेततिर जङ्गल झाडीतिर चाहिँ मान्छेले चाहिँ देख्यो भने यसलाई चाहिँ नाग भगवान भनेर चाहिँ लगेर भाँडाहरूमा चाहिँ दुधहरू लगेर चाहिँ हालिदिने गर्नुहुन्छ। तर यसले दुध चाहिँ खाँदैन, यसले खाने भने मुसा भ्याकुता हो। र मान्छेहरूले चाहिँ खेततिर झाडीतिर देख्दाखेरि चाहिँ नाग भगवान भनेर चाहिँ लगेर दुध चढाउँछन्, तर घरभित्र यही सर्प पस्यो भने कसैले दुध चढाउँछन् त? चढाउँदैनन् नि। त्यही भएर मान्छेको चाहिँ सोच बदल्नु पर्यो कि बाहिर खेततिर मन्दिरतिर देख्दाखेरि चाहिँ नाग, अनि घरभित्र देख्यो भने चाहिँ साँप भनेर चाहिँ मार्नुहुन्छ। यो चाहिँ गलत काम हो, यस्तो जीव जनावरहरूलाई चाहिँ मार्नु हुँदैन। र यसले हेर्नु होला, यसले चाहिँ टोक्नलाई खोजेको छैन मलाई, यो चाहिँ भाग्ने चक्करमा नै छ। सानो सानो प्वाल बन्नु न दुईवटा तिनवटा। यो चाहिँ एकदमै सानो सर्प रहेको छ, बच्चै छ अहिले। र यसरी सर्प समातेको देखेर कसैले नि सर्पलाई छुने चलाउने काम नगर्नु होला र कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। यो बिचराले चाहिँ जे होस् मुसा खानलाई पनि पाएको रहेछ, अरू सर्पहरूले चाहिँ खान पाएको हुँदैन। यसले खाएको यो 2-3 दिन भइसकेको छ। र यसरी हातले सर्प समाते देखेर कसैले पनि नसमाउनु होला, यो चाहिँ एउटा एक्सपर्टको मात्रै काम हो।
हम देख लेनी पूरा।
पैसा दिनु तपाईँ नि।
के हो डिब्बा फुट्यो क्या भाइ? हे तेरिका, डिब्बामा पाल बनाउने होइन नि त, त्यो तल प्लास्टिकमा बनाउने हो। त्यसको बिर्को लिएर अब अर्को। अब मलाई सोध्नु पर्थ्यो कि कानेर के गर्ने भनेर।
एउटा मात्रै माथि बनाइदिए।
मुसा खाएर फुल्याएको छ र सर्पले चाहिँ आफ्नो टाउको भन्दा धेरै ठुलो शिकारहरू पनि निल्नलाई चाहिँ सक्छ। यसको चाहिँ यो शरीर चाहिँ तन्किने खालको चाहिँ शरीर हुन्छ।
यो साइडमा गर्दा दाइ हुन्छ, साइडमा कल गर्दा।
भएन, काँटी भए भए सजिलो हुन्थ्यो।
तिन चारवटा गरिदिए दाइ।
ए भइहाल्छ। ल हेर कति डराएको खै त्यो त। यसले चाहिँ मुसाहरू खाएको छ। दिन त बिर्को दिन त। ल सर्प चाहिँ डिब्बाभित्र चाहिँ गइसकेको छ र यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोडिदिनेछु। यी गाउँमा अभी तकले कोनो के साँप कटले बा कि ना कटले बा? त रात में कोनो भी चीज काटिन हो त यी ना सोचेको बा कि चुहा कटले बा कि कथी कटले बा कके जल्दी से जल्दी नारायणी अस्पताल जाए के बा। हाँ ना त बहुत आदमी के सांप काटेला आदमी सोचेला कि चुहा उहा कटले बा, त बहुत आदमी के जान गइल बा वहाँ।
अभी तो
यो जाडो महिनामा चाहिँ घाम ताप्नको लागि, जाडो महिनामा चाहिँ घाम ताप्नको लागि निस्किन्छ। गर्मीको बेलामा चाहिँ दिउँसो निस्किँदैन, राति मात्रै निस्किन्छ।
पानी छैन।
पानी आउँदैन? पानी ल्याइदिनु, साबुन पनि ल्याइदिनु है।
बच्चाहरू यहाँ खेल्छ, बल निकाल्न जान्छ, कस्तो डर लाग्छ।
हो, टोक्न सक्छ कि अब विषालु साँप हो, विषालु नभए भए त टेन्सन हुन्थेन।
तपाईँलाई केही गर्ने मतलब डर।
यो चाहिँ अघि भर्खर रेस्क्यु गरेको चाहिँ कोब्रा सर्प हो र यो चाहिँ झाडीतिर चाहिँ गइरहेको छ। तपाईहरुले चाहिँ देखिरहनु भएको छ। र अहिले चाहिँ अलिकति चिसो महिना छ, त्यही भएर चाहिँ सर्प चाहिँ अलिकति सुस्त रहेको छ र यसले चाहिँ खानेकुरा पनि खाएको छ र यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ झाडीभित्र चाहिँ गइरहेको छ।